आत्मीय रे प्रचण्ड सरकार जान्छ भन्छन् अरे नि बाहिर बजारमा चाहिँ जेल जानुपर्ने मान्छे नै नजानेलाई जेल पठाउने प्रपञ्च गर्छ भने जेल पठाउने कसले त उनीहरूलाई? मिसन 84, मिसन 84 भन्थे फटाहरू। अब उहाँ मिसन 79 निर्वाचन भएको 5 महिना भएको छैन, मिसन 84 भन्छ। यो जनतालाई बेकुफ बनाउने भन्ने कुरा त त्यसै पनि देखिन्छ नि त। यो काम हामीले नगरौँ। स्वर्णिमले भनेको कुरा राम्रो हो, तर त्यो अभ्यास छैन यहाँ। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा। यिनीहरू आइतबार के गर्छन्, सोमबार के गर्छन् भनेकै छ त प्रचण्डले। स्वर्ग पनि सँगै नर्क पनि सँगै भनेको छ अरे बिहानै। क्या हो भनेर देउपालाई फोन गरेको, देउपाले चाहिँ म ढाँट्न जान्दिनँ, हाम्रो नयाँ समीकरण बन्यो भनेर देउपाले चाहिँ। हिजो ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री थिए, आज देउपाको समर्थनमा चाहिँ ओली प्रधानमन्त्री छन्। यो वैधता पनि छैन यसमा। यो 84सम्मै गए नेपाली जनताले के पाउँछ? यो अहिले नै गइहाल्यो भने नेपाली जनता के घुम्छ त? कहिल्यै पनि तालुमा आलु त फलेन नेपाली जनताको। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार फेरि आउँछ त आइतबार। यसबाट के हुन्छ त? खालि ओली आए गए जाने भए, प्रचण्ड आउने भए, सरकार ढल्ने भयो, 6 महिनामा मूल्याङ्कन हुँदैन। यो त बेकारको कुरा, फाल्तु कुरा हो नि यो त। यिनीहरू एउटै ड्याङका मुला भएको हुनाले त्यस्तो हुन पनि सक्छ। खुल्लम खुल्ला केपीओलीले त्यहाँ चुनौती दिए, मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने प्रमाण ल्याऊ भनेर। भोलि प्रचण्डले पनि यही कुरा भन्छन्, चन्द्र ढकालको घर आगो लाउँछु भनेर। त्यसो भने मैले एउटा कुरा बोलेँ, चित्त बुझेन, अनि मेरो घरमा गएर आगो लगाइदिने। दिदी भाइ बिग्रेछन्, चरम जाडो थियो, जोसमा होस गुमाइएछ भन्छ त्यो तिग्रे चाहिँ। चुम्माचाटीको भिडियो तपाईँले देखि नै हाल्नुभयो होला। तपाईँ अमला बाजेको कुरा गरेर हिँडिरहनु भएको छ। यस्तै हो, अमला बाजेहरू त यस्तै हुन्छन्। चित्त बुझ्दासम्म मिटु विटु अँगालो हाल्ने, सारा गर्ने, होटल पनि जाने, क्षतिपूर्ति मिलेन भनेदेखि मिटु भइहाल्ने। अब यस्ता पनि छन्। हामी कहाँ लज्जावती छौँ त, हामीलाई कहाँ लाज लाग्छ? गफ गरेर के हुन्छ भने बोलचालै छैन। बिचरा गरिब 25-26 करोड हिनामिना भएको भन्ने छ। तपाईँहरू सत्तामा जाने हतारो नगर्नु, सदनमा उभिएर जनताको आवाजहरू दिनुहोस् र पाथिभराको विषयमा चाहिँ विन विनमा कुरा टुङ्ग्याउनुपर्छ भन्ने राय मैले त्यहाँ दिएँ। अब त्यो सही हो कि गलत हो, बनाउनु हुने हो कि नहुने हो, त्यसमा म पनि एक दिन एक रात बहस गर्न सक्छु। हाम्रो गलत व्यवहारलाई ले गर्दा उनीहरू आजित भएर यो चिज गरिरहेछन्। त्यो पार्टी भनेको कुनै एउटा राजनीतिक दलभन्दा पनि रवि लामिछानेको क्लब जस्तो देखिएको छ। रवि लामिछाने छन् त्यो पार्टी छ, रवि लामिछाने छैनन् केही पनि छैन, त्यस्तो देखिएको छ। झापामा अमला बाजेले 83 वर्षका अमला बाजेले गरेको हरकत रहेको थिए, त्यो कुरा हो भने त ठिकै छ, होइन भने त हुर्मत भयो। पाथिभरा केबल कार त सरकार चित्त बुझ्छ, परियोजना सदर हुन्छ, सदर भइसकेपछि कार्यस्थलमा गइसकेपछि चाहिँ अब कुटपिटको वारदात हुन्छ, गोली चलाउने स्थिति आउँछ। कारण मैले भनिदिएको छु, यसरी सदाकाल लडिरहनु राम्रो भएन। यो गलत हो भने त्यो गलत परियोजना स्वीकृत गर्ने को हो त्यसलाई नङ्ग्याउँ, सही हो भनेदेखि पुँजीलाई चाहिँ व्यवधान हाल्ने गल्ती हामीबाट नहोस्। पुँजी गइसक्यो, अब माओवादीले टिकटक बन्द गरेको हिजो, त्यो माओवादीले यो भन्ने अधिकार राख्छ त? यिनीहरूको नियम कानुन ल्याउँदैमा रोकिने हो र? 84 दिन रवि लामिछाने जेलमा परे भने उनीहरूले नै मिनबहादुरलाई 62 दिन जेलमा राख्ने उनीहरू नै होइनन्। आप करे तो रासलीला, मै करो तो क्यारेक्टर ढिला, त्यस्तो हुन्छ। अग्राधिकार दिने, मिसिल झिकाउने, ढल्न लागेकोले त ढल्छु भन्दैन भने ढल्ने छाँटकाटै नदेखेकोले त ढल्ने कुरा कहाँबाट आउँछ? काम नभएपछि केही न केही त भन्नु पऱ्यो नि त। डाँडा बसेर ए दौरालीमा बसेर कनपरामा हात लगाएर भए पनि आकाशैमाथि भनेर गीत गाएर हुन्छन् नि कलौटेहरू। यो त्यस्तै हो। जनताको पिर बाधा हेर्नुपर्ने छैन, महिना बारको कुरा होइन क्या। मुख्य कुरा एउटा नैतिक आचरण, जे गर्छु भनेर सरकारमा गइएको हुन्छ, जे गर्छु भनेर जनयुद्ध गरियो, जे गर्छु भनेर जनआन्दोलन गरियो, त्यो अनुसार भयो कि भएन भन्ने हो। अब ल होला के हुन्छ त? अनि सम्पूर्ण कुरा चाहिँ ऋणबाट चलिरहेछ। यहाँ योग्यता क्रम पनि छैन, एउटै लठुवा महिनौ वर्षौँसम्म चाहिँ मन्त्री प्रधानमन्त्री भएर हिँड्छ, एउटै मान्छे पटक पटक भइरहन्छ। यी मात्रै लोकतन्त्रका चाहिँ मानक सिद्धान्तहरू हुन्, बाँकी त गफ हो नि त। के कारणले बोल्न नदिएको त्यो नेपाली जनतालाई भनिदिनुपर्छ, किन रोक्ने कसैलाई एउटा कुरो। अब सदाकाल त यिनीहरू पावरमा रहने होइन होला। गृह सचिव जेलैमा छन् भने त सकिगयो नि। नीति निर्णय गर्ने गृहमन्त्रीको नामै आएको छैन, लगेर उनले टोपबहादुरलाई बोलीको बोको बनाइदिए। त्यतिका लागि उनीहरू घोडा चढेर लखेटिरहेछन् बिचरा। जो मोरल्ली स्ट्रङ छैन त्यसले भनेको कुराको पनि केही अर्थ हुँदैन। धर्म संस्कार संस्कृतिलाई त्यसले कसरी प्रभाव पार्छ, स्थानीय जनताहरूको राय र बुझाइ के छ, मैले त्यही कुरा उठाइदिएको थिएँ। सायद साथीहरूलाई ठिक लागेन होला, म उठेर हिँडेँ। लेनदेनमा कुरा नमिलेको होला, खान्ते पिन्तामा कुरा नमिलेको होला जस्तो लाग्छ मलाई। परियोजना यस्ता भएनन् नेपालमा जसमा चाहिँ विवाद नआएको होस् भनेपछि त हाम्रो त कामै यही भयो। त्यसको लगानीको ग्यारेन्टी त सरकारले गर्नु पर्यो, उसको त पुँजी मात्रै हो नि त। यसको प्रो एन्ड कन्स त सुरुमै हेर्नु पर्यो नि त। जब परियोजना स्वीकृत भइसकेपछि अनि यो लडाइँ गर्नुको के अर्थ हुन्छ भने यो ल्याउनुभन्दा अगाडि नै गरिनु पर्ने डिबेटहरू हुन् यिनीहरू। खालि एउटा पहिचानको नाममा कुरा गर्ने संस्कृति प्रेमी समुदाय मात्रै यसको विरुद्धमा देखियो होइन। नग्नता प्रदर्शन गर्ने, व्यक्तिगत कुरामा जाने, मान्छेको चरित्र हत्या गर्ने तपाईँले देखिरहनु भएको होला नि त। त्यहाँ चाहिँ सरकारमाथि नै कुटपिट गरेको पनि तपाईँले देख्नु भएको होला। चरित्र हत्या र अङ्ग प्रदर्शन त अहिलेको कमन फेनोमेना भएको छ। त्यो त मलाई लाग्छ दुरुत्साहन गरिनुपर्ने विषय होला नि त। यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूमा केही छटाङ्गको पनि फरक छैन। बालकृष्ण खाँड किन बाहिर छन्, किन चाहिँ रामबहादुर थापा बादलको नामै आउँदैन?
किन टोपबहादुर जेलभित्र सडिएका छन् त? उनीहरूलाई ऐया भएको छैन भने हामीलाई पो के खाँचो लागिरहेछ। राज्यको ढुकुटीबाट सहकारी भुक्तानी गर्न चाहिँ पाइँदैन। प्रश्नै छ त, 87 अरब त यिनीहरूले खाएको भनेर तिनीहरूलाई लगेर तुरुङमा हाले त भइहाल्यो नि। बाबुराम तहको नेता यस्तो छ भने प्रचण्ड अब नारायण काजीबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? बेकारको कुरा हो। सन्दीप लामिछानेको कुरा देख्यौँ, चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि मिटु, यस्ता अभ्यासहरू पनि छन्। मन्त्री सांसद भइसकेका व्यक्तिहरू चुम्माचाटी गर्दै थिए, यी संसदमा पनि एकजना कमरेडनीको जहाँसम्म सेलिब्रेटी इत्यादि भन्ने कुरा छ, उनीहरूको ट्यालेन्ट मात्रै नोटेबल हो, तर उनीहरूको हैसियत त आम नै हो नि त। आम मान्छेहरू विशेष क्षमताले गर्दाखेरि हाइलाइटेड हुँदै हाम्रो देखेन। अब आइआइटी बाबा एकजनाले त्यत्रो कुम्भ मेलामा एकलौटी लुटिदियो। उनीहरूको काम केही छैन, उनीहरूलाई तरक्की गर्नु छैन, कल कारखाना खोल्नु छैन।
डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद।
डाक्टर साहब, संसदको हिउँदे अधिवेशन सुरु भयो, सत्ता पक्ष र प्रतिपक्ष बीचको टसल संसदमा अस्ति देखियो। प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ विपक्षीहरूले बजारमा ढले ढले गीत बजारमा आए जस्तो सरकार ढल्दैन। के भन्नुहुन्छ, सरकार ढल्दैन डाक्टर साहब? प्रधानमन्त्रीज्यू त बडो दम्बका साथमा अस्ति संसदमा उभिनुभयो।
होइन, ढल्छ त कसरी पनि भन्दैन, प्रचण्ड ढल्न आँटेका रहेछन् त ढल्ने हिसाबै छैन भने त्यही त भनेपछि अब यो त अब कुन चाहिँ सरकारले ढल्न लागेकोले त ढल्छु भन्दैन भने ढल्ने छाँटकाटै नदेखेकोले त ढल्ने कुरा कहाँबाट आउँछ? मुख्य कुरा चाहिँ यस्ता विषयहरू वाहियात हुन् क्या, यस्ता कुनै अर्थकै कुरा होइन। सरकार ढल्यो के हुन्छ, रह्यो के हुन्छ, उनीहरूको खेलो मेलो हो।
हजुर,
अब सरकार ढल्यो भने अर्को कमरेड प्रधानमन्त्री हुन्छ, यो ढल्यो भने यो रह्यो भने यही कमरेड ढलिमली गर्छ। आम नेपाली जनतालाई के हुन्छ र? के न के को कुरा हो। बरु कसरी कल कारखाना खोल्ने, कसरी रोजगारी बढाउने, कसरी सङ्कटमा परेकालाई उद्धार गर्ने, यतातिर छलफल गरौँ न।
त्यो पनि सरकारकै काम त हो नि डाक्टर साहब, राज्यकै काम हो, सरकारकै काम हो विकास निर्माण गर्ने पनि।
त्यो र सरकार ढल्यो बच्यो भन्नुमा त फरक भयो नि त। सरकार ढल्यो बच्यो भनेपछि उनीहरूको खेलोमेलो भयो, उनीहरू आफै त्यहाँ गलबद्दी गर्छन्, लडालड गर्छन्, हानाहान गर्छन्। नेपाली जनता होइन नि त त्यो त। आफू हुने अनि आफ्ना चट्टाबट्टालाई मालामाल गराउने, धन कमाउने, घुम्न जाने, पोखरामा गएर रक्सी खाने, त्यो नेपाली जनताको विषय हो र। रक्सी खाओस् कि कोदा झोल खाओस्, त्यसले नेपाली जनतालाई के हुन्छ र? नेपाली जनतालाई त उसको भागमा उसको ऋण कम हुनु पर्यो, उसले स्वास्थ्य पाउनु पर्यो, उसले शिक्षा पाउनु पर्यो, त्यसको लागि हस्पिटल खोल्नु पर्यो, त्यसका लागि नयाँ नयाँ विद्यालयहरू खोल्नु पर्यो। त्यो नै नेपाली जनताको विषय भयो। अब उहाँ काउलीको चाहिँ मूल्य नपाएर किसानले बाटोमा फाल्दैछन् भन्छन्, त्यो चाहिँ छलफलको विषय नहुने। अनि एउटा यहाँको कुन चाहिँ प्रधानमन्त्री हुन्छ र कुन चाहिँ मन्त्री हुन्छ भन्ने रात दिन के त्यस्तो खेलोमेलो गर्नु, छोडिदियो, जोसुकै होस् जेसुकै होस्।
तर प्रधानमन्त्रीलाई डर हो कि के हो? उहाँले खालि सरकार ढल्ने विषयमा हरेक कार्यक्रममा, सार्वजनिक कार्यक्रममा पनि अब माघे सङ्क्रान्तिमा सरकार ढल्छ भन्ने कुरा भयो, पहिला अगाडि दसैँमै ढल्छ, तिहारमै ढल्छ, सरकार ढल्दैन, ढुक्कसँग चाहिँ 84सम्म जान्छ, विपक्षीहरू सरकार ढाल्न लागिरहेका छन् भन्ने प्रधानमन्त्रीको भनाइ छ डाक्टर साहब।
त्यही त मैले भनेको, यो विषय नै होइन क्या, गणितमा चल्ने
यो डर हो कि यो बेला बेलामा प्रधानमन्त्रीज्यूको जुन कुरा आइरहेको छ सरकार ढल्ने विषयमा, यो चाहिँ के हो?
अनि काम नभएपछि केही न केही त भन्नु पऱ्यो नि त। डाँडा बसेर ए दौरालीमा बसेर कनपरामा हात लगाएर भए पनि आकाशैमाथि भनेर गीत गाइरहेको हुन्छन् नि कलौटेहरू, यो त्यस्तै हो। उनीहरूको काम केही छैन, उनीहरूलाई तरक्की गर्नु छैन, कल कारखाना खोल्नु छैन, जनताको पिर बाधा हेर्नुपर्ने छैन, बाटोघाटो कस्तो छ त्यहाँ जानुपर्ने छैन, कसले काम गरिरहेछ कसले काम गरिरहेको छैन त्यहाँ जानु छैन। अनि केही त गर्नु पऱ्यो, केही त भन्नु पऱ्यो। उनीहरूसँग कुनै त्यो सैद्धान्तिक अब आदर्श मूल्य मान्यता केही नै रहेन नि त अहिले त। एउटै कुरा बाँकी रह्यो, को सरकारमा जाने को सरकारबाट हट्ने। त्यो मेरो भनाइ चाहिँ के भने नेपाली जनताको विषय होइन। कोही जस्तो योभन्दा पहिला अर्को सरकार थियो नि त, यो आयो, के भयो त? अब खालि मूल्य मान्यता मात्रै बेकारमा अवसान भइरहेछ। किनभने प्रचण्ड र देउपाहरूको पाँच दलीय गठबन्धन चाहिँ ओली विरुद्ध लक्षित थियो, जनमत पनि त्यसरी नै लिइएको हो। अब उनीहरू ओलीसँगै सरकारमा छन्। हिजो ओलीको समर्थनमा प्रचण्ड प्रधानमन्त्री थिए, आज देउपाको समर्थनमा चाहिँ ओली प्रधानमन्त्री छन्। यो वैधता पनि छैन यसमा। अब उनीहरू छटपटाइरहेका छन्, हाम्रो सरकार जान्छ, हाम्रो सरकार जाँदैन, हामी 84सम्म जान्छौँ, जान दिँदैनौँ। अब यो त नेपाली जनताको विषय होइन नि त। यो 84सम्मै गए नेपाली जनताले के पाउँछ? यो अहिले नै गइहाल्यो भने नेपाली जनताको के गुम्छ त?
हजुर।
गुम्छ त ओलीको गुम्छ, पाउँछन् त प्रचण्डले पाउँछन्, अथवा बढीमा देउपाले पाउँछन्, माकुनेले पनि पाउने जस्तो देखिँदैन। अनि यो के विषयवस्तु भएर भने नि।
तर अध्यादेश लगायतका विषयलाई लिएर काङ्ग्रेसको त दह्रो समर्थन छ सरकारलाई। काङ्ग्रेसका सभापति देउवाले अस्ति संसदमा उभिएर के भन्नुभयो भने सरकारको मूल्याङ्कन गर्दा 6 महिनाको समय प्राप्त हुँदैन भन्ने काङ्ग्रेस सभापतिको भनाइरह्यो अस्ति संसदमा।
अब त्यो एउटा कोण भयो होइन, कति महिनामा चाहिँ सरकारको मूल्याङ्कन गर्ने समय हुन्छ त? त्यसो भने देउपाको विचारमा यहाँ त हामीले दसौँ वर्ष व्यतीत गरिसक्यौँ, कहिल्यै पनि तालुमा आलु त फलेन नेपाली जनताको।
हजुर।
त्यसकारण यो कुनै समय सीमा कुनै महिना बारको कुरा होइन क्या। मुख्य कुरा एउटा नैतिक आचरण, जे गर्छु भनेर सरकारमा गइएको हुन्छ, जे गर्छु भनेर जनयुद्ध गरियो, जे गर्छु भनेर जनआन्दोलन गरियो, त्यो अनुसार भयो कि भएन भन्ने हो। अब उहाँहरूको विचारमा चाहिँ पूर्ण त भएको छ भन्ने छ, हामीहरू त्यस्तो ठोस केही पनि भइरहेको चाहिँ पाउँदैनौँ। अब कुन सरकार आयो कुन सरकार गयो त लडाइँको विषय नै हुनु हुँदैन नि त। आए पनि के हुँदैन गयो, जस्तो हामी भनिरहेको छौँ, जस्तो यही बिचमा होइन प्रचण्ड आए प्रचण्ड गए, फेरि प्रचण्ड आए फेरि गए, ओली आए अब ओली पनि जान्छन्।
हजुर।
अनि यो खालि हामी चाहिँ यही बार गन्दै बसिरहनु, आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार फेरि आउँछ त आइतबार, यसबाट के हुन्छ त? जबसम्म यो चाहिँ ढर्रा राजनीतिमा हाबी हुन्छ नेपाली जनताले चाहेको कुरा हुँदैन। त्यस कारण हामीले उठाइदिएको विषय चाहिँ के हो भने जनतालाई लाभांश मिल्ने खालका एजेन्डाहरूमा विचार विमर्श गरौँ न।
हजुर।
त्यो भनेको बढी छैन फेरि, शिक्षा स्वास्थ्य, अब रोजगारी पनि हामी बेरोजगारी भयौँ, हामीलाई बेरोजगार भत्ता देऊ पनि भनेको छैन नेपाली जनताले। एउटा वातावरण बनाइदियो, हामी कतारमा गएर, दुबईमा गएर, अफ्रिकामा गएर पसिना बगाउँछौँ, उल्टो रेमिटान्स पठाउँछौँ त्यहाँबाट। तर एउटा वातावरण हामीलाई जाँदा आउँदा पासपोर्ट लिँदा भिसामा इत्यादिमा चाहिँ अप्ठ्यारो र सकस नपारिदेऊ न भन्ने कुरा निमुखा नेपाली जनताको विषय हो। अब ग्रे लिस्टको मैले कुरा गरेँ नि, अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ इकोनोमिकल्ली नेपाल ब्याङ्क्रप्टमा जाने जस्तो, किनभने यहाँ गुड गभर्नेन्स छैन र मान्छेको जुन आय व्यय हो त्यो आय व्यय चाहिँ पारदर्शी छैन। त्यस्तो अपारदर्शी सम्पत्तिलाई शुद्धिकरण गर्ने प्रक्रिया पनि पारदर्शीपूर्ण भइदिएन।
हजुर।
फलस्वरूप नेपाल क्रमशः ग्रे लिस्टमा गएर चाहिँ ब्ल्याक लिस्टेड हुने, अनि नेपालको पासपोर्टको जुन क्वालिटी हो त्यो अझ घट्ने, अनि त्यो भयो भनेदेखि वैदेशिक ऋण घट्ने, आइहाल्यो भने पनि चाहिँ बढी ब्याज लाग्ने, यस्तो खालको सङ्केत चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले चाहिँ दिइरहेको पाइयो।
हजुर।
त्यस्तो कुरामा एक दिन छलफल छैन, खालि ओली आए गए जाने भए, प्रचण्ड आउने भए, सरकार ढल्ने भयो, 6 महिनामा मूल्याङ्कन हुँदैन, 7 महिनामा चाहिँ हुन्छ। त्यसो भने
अब काङ्ग्रेस असन्तुष्ट छ भन्ने चर्चा थियो यो समीकरणलाई लिएर। बिचमा चाहिँ माओवादी अध्यक्ष प्रचण्डलाई के दम्म थियो भने भोलि समीकरण फेरबदल भयो भने काङ्ग्रेसको मैले साथ पाउँछु भन्ने उहाँलाई लागिरहेको थियो। तर काङ्ग्रेस त एकाएक एमालेसँगै समीकरणमा खुसी भए जस्तो, 7 बुँदे सहमतिप्रति हामी दृढ छौँ भनेर काङ्ग्रेसका सभापतिले भन्नुभयो। भनेपछि तत्काल समीकरण परिवर्तन हुने देखिएन,
अब होला
विपक्षीहरूको त चेष्टा पुरा हुने देखिएन।
पनि, तर त्यसबाट नेपाली जनतालाई चाहिँ के हुन्छ त भनेको, ल होला के हुन्छ त? अनि यो त बेकारको कुरा, फाल्तु कुरा हो नि यो त।
तर अन्तर्राष्ट्रिय राजनीति सामु त हामी अझ निर्लज्ज हुन्छौँ नि, हाम्रो समीकरणहरू फेरबदल भइराख्दाखेरि मात्र डाक्टर साहब।
निर्लज्ज त छँदैछौँ त हामी कहाँ लज्जावती छौँ त, हामीलाई कहाँ लाज लाग्छ त? हामी माथि 26 खरबको त ऋण छ भन्ने कुरा भयो, सम्पूर्ण कुरा चाहिँ ऋणबाट चलिरहेछ। यहाँ योग्यता क्रम पनि छैन, एउटै लठुवा महिनौँ वर्षौँसम्म चाहिँ मन्त्री प्रधानमन्त्री भएर हिँड्छ, एउटै मान्छे पटक पटक भइरहन्छ, जुन चाहिँ असफल भन्ने सिद्ध भइसक्यो। अब यस्ता मान्छेको इज्जत त के हुन्छ त बाहिर त? हामी आफै निर्लज्ज छौँ, त्यसकारण त्यतातिर पनि नजाउँ।
हजुर।
मुख्य कुरा चाहिँ रोजगारी र शिक्षा स्वास्थ्यको ग्यारेन्टी कसरी हुनसक्छ त्यो विषयवस्तु हो।
हजुर।
सुशासन चाहियो, समृद्धि चाहियो, सुशासनले मात्रै समृद्धि हुनसक्छ। त्यसका लागि योग्यताक्रम चाहिन्छ। योग्यताक्रम छ कि छैन त? हरेक कुरामा योग्यताक्रम चाहियो र कोही मान्छे भयो भने किन भयो भन्ने कुरा पनि पारदर्शी हुनु पर्यो।
हजुर।
त्यस्तो बेलामा उसले राम्रो काम गर्यो उसले यश पाउँछ, नराम्रो काम गर्यो भने दण्डित हुन्छ र त्यसका लागि ऊ चाहिँ जवाफदेही हुनु पर्यो।
अब यी मात्रै लोकतन्त्रका चाहिँ मानक सिद्धान्तहरू हुन्, बाँकी त गफ हो नि त। गफ गरेर के हुन्छ भने नि,
डाक्टर साहब, अहिले यो संसदमा मूल विषय भनेको अध्यादेशको विषय बनेको छ। सत्ता पक्षका सांसद नेकपा एमालेका योगेश भट्टराईले के भन्नुभयो भने प्रचण्ड र माधव नेपाललाई कटाक्ष गर्दै अध्यादेश ल्याउने र अध्यादेशबाट जन्मिएका पार्टीहरूले अध्यादेशको विरोध गर्न मिल्छ भन्ने उहाँले प्रश्न गर्नुभयो। यो कतिको जायज छ?
होइन, त्यो त 15 दिन अगाडि मैले नै भनिसकेको कुरा हो नि त, होइन? किनभने अध्यादेशबाटै जन्मिएको होइन माकुने पार्टी, अनि त्यसकारण उनीहरूको सानो स्वरमा मात्रै विरोध छ। यसमा प्रचण्ड आफै पनि छन्, देउपा पनि आफै छन्, त्यस कारणले यी विषय नै होइनन् भने क्या मैले।
हजुर।
जायज नाजायज त पक्ष विपक्षको कुरा भयो, त्यो काम हामीले गर्नै हुँदैन। हामीले त खालि गुणदोषको आधारमा विषयवस्तुलाई देखाइदिने हो, बाँकी त जनताले आफै धारणा बनाउँछ। जहाँसम्म अध्यादेशको कुरा छ, अध्यादेश चाहिँ राजनीतिक दलहरूले आफ्नो सङ्कुचित स्वार्थको लागि संसदमाथि थोपर्ने अभ्यास छ हिजैदेखि, र यो यति भद्दा रूपमा प्रस्तुत छ कि एउटा अध्यादेश त विद्या भण्डारीका पालामा माथि गएको नागरिकता सम्बन्धी उनले नो भन्देखि पछि त्यही अध्यादेशको तल रामचन्द्र विद्या काटेर रामचन्द्र सही गर्ने सम्मको हरकत यिनीहरूले गरे।
हो हो।
अब जहाँ यस्तो किसिमको हरकत राष्ट्रपति तहबाट हुन्छ भने अब यहाँ कुन सरकार आए के हुन्छ, कुन सरकार गए के हुन्छ? अब विधिको शासन पनि यहीँ धज्जी उड्छ। शपथ ग्रहण गर्दा प्रधानमन्त्रीले त्यो पर्दैन भन्छन्, राष्ट्रपति मुसुक्क हाँसिदिन्छन्। यो छ नि त परिपाटी त।
हजुर डाक्टर साहब, यो नेकपा भन्दाखेरिमा माओवादी र एमाले हामी एउटै जहाजको दुई पाइलट भनेका यी दलहरू, कम्युनिस्ट पार्टीहरू अहिले एक अर्काको चाहिँ गाली गर्नमै समय खर्चेका छन्। अब माओवादी एमालेलाई लक्षित गरेर आफ्ना भनाइहरू राख्छ भने एमाले माओवादीलाई चाहिँ लक्षित गरेर आफ्ना भनाइ राख्छ। अस्ति प्रधानमन्त्रीज्यूले संसदमा पनि बढी समय प्रचण्डलाई कटाक्ष गर्नमा खर्च गर्नुभयो। उहाँले के भन्नुभयो भने सत्ताको नाउँमा पुवाल पारेर अर्को डुङ्गा चढ्ने, सत्ताको पत्ता खेल्ने विकृति अन्त्य हुन्छ भन्नुभयो।
अब होस् भन्ने हाम्रो कामना छ, किनभने यो नेपाली जनताको विषय होइन। हामीले अघि पनि भनिसक्यौँ, यस्तो चाहिँ नहोस्, यस्तोमा समय खर्च नगरौँ। तर राजनीतिक दलहरूले अधिकांश समय त्यसैमा खर्च गरे। कतिवटा सरकार बन्यो होला त 32 वर्षमा? 28 भन्दा बढी सरकार बनिसक्यो कि क्या हो? कामै सरकार बनाउने र बिगार्ने छ यो देशमा, त्यो होइन नि त। सरकार भनेको त एउटा निमित्त, एउटा माध्यम मात्रै हो। त्यहाँ स्थायी संयन्त्र हुन्छ, कर्मचारी तन्त्र, त्यसलाई स्थायी सरकार भनिन्छ। त्यसलाई नीति दिने काम हो सरकारको।
त्यति मात्र होइन, उहाँले के भन्नुभयो भने प्रचण्ड सरकारले भ्रष्टाचार विरुद्ध बाहिर एक्सन कट सुटिङ गरेर भित्र डरलाग्दो सेटिङ गरिरहेको थियो।
अब यिनीहरू एउटै ड्याङका मुला भएको हुनाले त्यस्तो हुन पनि सक्छ होइन। तर अब खुल्लम खुल्ला केपीओलीले त्यहाँ चुनौती दिए, मैले एक रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने प्रमाण ल्याऊ भनेर। भोलि प्रचण्डले पनि यही कुरा भन्छन्। अब भन्न त बाबुरामले बुढी गण्डकीको 3-3 अरब, क्यान्टोनमेन्टको 20 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले माओवादी छोडेको भनि नै रहेछन्। त्यसकारण मैले पनि यो एजेन्डै हुन सक्दैन। भ्रष्टाचार नेपाली समाजको मुद्दै हुन सक्दैन, किनभने यो समाजै भ्रष्ट छ, सम्पूर्ण रूपमा भ्रष्टाचारले ओतपोत भएको समाज हो क्या हाम्रो। लोकसेवा पास हुनको लागि गणेशलाई गएर लड्डु चढाउने हो यो। गणेशलाई लड्डु चढाएर लोकसेवा पास भइने हो र? तर हाम्रो विश्वास त्यस्तो छ। भनेपछि देवी देवतालाई पनि भ्रष्टाचारमा जोड्न खोज्छ नेपाली भन्ने देखियो यहाँबाट।
हजुर।
नभए त उसले पसिना बगाएर पो लोकसेवा पास गर्नुपर्छ त, लड्डु चढाएर लोकसेवा पास गर्ने हो
अब चौथो दलको कुरा गरौँ ग्यारे डाक्टर साहब। संसदमा लामो समयपछि संसद सुरु भयो। रासोपाले चाहिँ के गर्यो भने सभामुखले हामीलाई बोल्न दिएनन् भन्दै 15 मिनटको लागि साङ्केतिक विरोध गर्यो। संसद भवनको त्यो कार्यकक्षबाट बाहिर गएर 15 मिनटपछि फेरि भित्री रासोपाका सांसदहरू। यो चाहिँ के हो?
होइन? यो उनीहरूको शैली होला। बोल्न नदिने कुरै केही छैन, किन बोल्न नदिने? राष्ट्रिय पार्टी हो त्यो एउटा, उसलाई बोल्न नदिने भन्ने नि कुरा हुन्छ र त्यो आफै मलाई लाग्छ झुट हुनुपर्छ। किन बोल्न नदिने
हो, सभामुखले बोल्न नदिएपछि 15 मिनट साङ्केतिक विरोध गरेका हौँ भन्दैछ रासोपा।
त? किन तर्क चाहियो नि, किन बोल्न नदिने त?
त्यसो भने त उनीहरूले घेराउ नै गर्ने चलन छ त त्यहाँ, किन उनीहरू बाहिरिएका त फेरि? यो बेतुका कुरा हो, मलाई त्यो हो भन्ने नै लाग्दैन।
हजुर।
यदि बोल्न नदिएको हो भने के कारणले बोल्न नदिएको त्यो नेपाली जनतालाई भनिदिनुपर्छ, अनि हामी धारणा बनाउन सक्छौँ। होइन भने त चौथो ठुलो दललाई बोल्न नदिने भन्ने नि कल्पना गर्न सकिन्छ। किन बोल्न नदिने? व्यक्तिले अमरेश कुमार सिंह त बोलिरहेछन्, व्यक्तिले स्वतन्त्र व्यक्ति सांसद हुन् अमरेश कुमार सिंह त, अनि रासोपालाई बोल्न नदिने भन्ने कुरा कहाँबाट आउँछ? त्यो कुरै होइन त्यो। अब हो भने के हो त्यो चाहिँ सविस्तारमा बाहिर ल्याउनु पर्यो, अनि हामी धारणा दिउँला।
रासोपाको गुनासो यो हो कि डाक्टर साहब, सभापति रवि लामिछानेलाई संसदमा आउन दिएन, सभामुखलाई पत्र बुझाउनु भयो सभापतिज्यूले, त्यो हुँदा पनि त्यत्रो जनमत पाएको हाम्रो सभापतिले संसदमा आउन बाटो खुलेन भन्ने उहाँहरूको गुनासो हो कि त्यो?
अब त्यो त बोल्न नदिनेसँग सम्बन्धित भएन नि त, त्यो गुनासो जायज हो। आफ्नो अध्यक्षलाई चाहिँ निलम्बनमा राख्नु अनि प्रतिशोधपूर्ण तरिकाले हरकतहरू गरिनु र त्यो कुरा सभामुखलाई गएर भन्नु त उनीहरूको नैसर्गिक अधिकार हो। तर त्यो नै बोल्न नदिने एउटा परिणाम हो भन्न त सकिएन नि त। कि भन्नु पर्यो हामीलाई कि उनीहरूले नै बहिष्कार गरेको हुन सक्ने भयो, कि हामीलाई रवि लामिछाने चाहियो होइन भने हामी बहिष्कार गर्छौँ भनेको पनि हुन सक्ने भयो, त्यो एउटा तर्क हुन सक्ने भयो।
हजुर।
किनभने त्यो पार्टी भनेको कुनै एउटा राजनीतिक दलभन्दा पनि रवि लामिछानेको क्लब जस्तो देखिएको छ।
हजुर।
रवि लामिछाने छन् त्यो पार्टी छ, रवि लामिछाने छैनन् केही पनि छैन, त्यस्तो देखिएको छ। त्यहाँ कुनै विधि विधान पनि देखिएको छैन। त्यो पार्टीको महासचिवलाई बलिको बोको बनाएको तपाईँले देखि नै रहनु भएको छ।
हो।
त्यो खालको पार्टी छ त्यो रासोपा भन्ने। त्यस कारण कुरा आउनु पर्यो अनि मात्रै भन्न सकिन्छ, नत्र भन्न सकिँदैन।
होइन, रासोपा सभापति रवि लामिछानेले सभामुखलाई भेटेर प्रतिनिधि सभा नियमावली अनुसार मलाई निलम्बनमा राख्न मिल्दैन भनेर पत्र बुझाउनु भयो नि डाक्टर साहब।
अब ठिक छ त्यो, अब तर पहिलेदेखि यस्ता कुराहरू भइआएका छन् होइन। अब अग्नि सापकोटाले एमालेसँगको द्वन्द्वमा माकुने विभाजनको सन्दर्भमा त्यसरी नै चाहिँ लफन्याएको पाउँथ्यौँ हामी। अब उनीहरूले चाहिँ विधिको शासन बमोजिम लोकतान्त्रिक आचरण चाहिँ देखाएका छैनन्, त्यो कुरा प्रष्ट हो।
हजुर।
तर अब अभ्यास यही छ हाम्रो, हामीले भनेर त केही पनि हुँदैन, अभ्यास गलत छ यही छ। जस्तो दल विभाजन सम्बन्धी एमाले फुटाउँदाखेरि त्यो र र वाको प्रकरणको म कुरा भनिरहेको हुन्छु नि, केन्द्रीय समितिको 40% र संसदीय दलको 40% भन्ने चाहिँ दल विभाजन सम्बन्धी व्यवस्था रहेछ।
हजुर।
अब माकुनेको 20-22 मात्रै छन् सांसद, केन्द्रीय कमिटीमा पनि 40% पुग्ने स्थिति छैन। त्यसपछि उनीहरूले के गरे भनेदेखि केन्द्रीय कमिटीको 20% वा संसदीय दलको 20% भनेर पारिदिए, पुग्यो, एमालेलाई फुटाइयो। त्यसपछि तत्काल त्यो नियमलाई अध्यादेशलाई चाहिँ खारेज गरियो। भनेपछि व्यक्ति हेरेर नियम कानुन बन्छन् यहाँ, मान्छे हेरेर चाहिँ अध्यादेश जारी हुन्छन् यहाँ। अभ्यास त त्यही छ हाम्रो। यो हामीले गरेको अभ्यास होइन, उनीहरूले गरेको अभ्यास हामीले देखेको मात्रै हो, उनीहरू त्यस्तै गरिआएका छन्।
भनेपछि रासोपाका उपाध्यक्ष स्वर्णिम वाग्लेले अस्ति संसदमा उभिएर त्यत्रो जनमत पाएको एकजना सांसद हाम्रो सभापतिलाई संसदमा आउनु रोक्नु चाहिँ गलत हो भन्ने जुन विषय राख्नुभयो उहाँले, त्यो विषय जायज छ त्यसो भए?
त्यो जायज हो, किनभने किन रोक्ने कसैलाई, एउटा कुरो। दोस्रो कुरा रवि लामिछानेमाथि चाहिँ प्रतिशोधपूर्ण शैली देखिन्छ क्या सरकारको, त्यो किन पनि टिका टिप्पणी योग्य छ भने अब सदाकाल त यिनीहरू पावरमा रहने होइन होला, अनि भोलि यो घटनाको त पुनरावृत्ति हुन्छ नि त। थुन्चेकमा अनि आर्जु पुगिन्, केपी ओली पुगे, पुग्दैन भन्ने कुरा छैन नि। भारतमा इन्दिरा गान्धी लगेर थुनिएको थियो, यहीँ देउपा लगेर राजाले थुनिदिएका थिए, थुनिँदैन भन्ने कुरा त होइन नि त।
हजुर।
तर यसरी आचरण गर्ने हो भने त्यो प्रतिशोधको विषय हुन्छ। प्रतिशोधबाट लोकतन्त्रमा शासन प्रशासन चलाइनु उचित हुँदैन। अब यो सुन्दा रवि लामिछानेलाई प्रतिरक्षा गरेको सुनियो हुन्छ होला, तर यो त राजनीतिक दलहरूको पक्षमा पनि छ नि।
हजुर।
जसरी अहिले उनीहरूलाई टोपबहादुरलाई बलिको बोको बनाए होइन, अब खाँडलाई ती अदालत नलाग्ने, अनि त्योभन्दा कमजोर अपराध गरेको टोपबहादुर रायमाझी चाहिँ किन बलिको बोको हुने त?
हजुर।
अब कर्मचारी संयन्त्रको फटाइ हो भनेदेखि गृह सचिव जेलैमा छन्, गृह सचिव जेलैमा छन् भने त सकिगयो नि।
हजुर।
नीति निर्णय गर्ने गृहमन्त्रीको नामै आएको छैन, लगेर उनले टोपबहादुरलाई बलिको बोको बनाइदिए। त्यसो भने त टोपबहादुर पनि केही गरी कुनै दिन सत्तामा होलान्, यही कुरा गर्लान्। रवि लामिछानेको कुरा पनि यही हो। त्यस कारण यो राम्रो हुँदैन, प्रतिशोधमा नजाउँ।
पारदर्शीपूर्ण तरिकाले कसैले केही गल्ती कमी कमजोरी गरेको छ भने चाहिँ कानुन बमोजिम उनलाई दण्डित गरिदिउँ, तर प्रतिशोधतिर नजाउँ। रवि लामिछानेको हकमा प्रतिशोध प्रयुक्त भएको देख्छु म पनि बाहिरबाट, आफैमा गलत मान्छे हुन्, तर यो हरकत चाहिँ उनी विरुद्ध लक्षित छ र त्यो प्रतिशोध आधारित छ।
हजुर।
यो भयो भने त उनले पनि भोलि किनभने 20-21 सिट भएको दल हो, यिनीहरू यस्तै हुन्, समीकरण हेरफेर भयो, मानिलिउँ फेरि गृहमन्त्री भयो भने त जगल्टामा समातेर आर्जुलाई टोपबहादुरको छिमेकी बनाइदिन्छन्, अनि यो राम्रो हो त?
हजुर।
त्यसकारण यो नगरौँ। यसै पनि रवि लामिछानेमाथि बढ्ता भएको छ, किनभने 87 अरबको बिगोमा बोलचालै छैन, बिचरा गरिब 25-26 करोड हिनामिना भएको भन्ने छ, त्यतिका लागि उनीहरू घोडा चढेर लखेटिरहेछन् बिचरा।
हजुर। हो।
यो काम प्रतिशोधपूर्ण हुन्छ। कानुन बमोजिम केही गरेको छ भनेदेखि कानुन बमोजिम जे ठहर्छ त्यो ठहर्छ। अहिले चाहिँ हाउसबाट निलम्बन गर्ने इत्यादि गर्ने काम बेकार हो, त्यसले चाहिँ प्रतिशोधभन्दा परतिर केही पनि ल्याउँदैन भन्ने मेरो पनि बुझाइ हो। अब साथीहरूले किन यसो गरेका छन्, कसरी गरेका छन्, उनीहरूले मात्रै भन्न सक्छन्।
हजुर। अब रासोपाका उपाध्यक्ष सांसद स्वर्णिम वाग्लेले अस्ति संसदमा उभिएर के भन्नुभयो भने राजकीय पद ग्रहण गरेका सबै नेताको सम्पत्ति छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्ने उहाँको माग रह्यो, चिरस्थायी माग रह्यो। यो माग कस्तो हो डाक्टर साहब, राम्रो छ नि यो माग, होइन?
होइन, राम्रो छ, तर अब मागेर के गर्नु हुँदैन, गणितले निरूपण छ सबै कुरा। गणित चाहिँ उहाँहरूले भने जस्तो छैन। त्यसकारण हामीले भन्यौँ तपाईँहरू सत्तामा जाने हतारो नगर्नुहोस्, तपाईँहरू चाहिँ सदनमा उभिएर जनताको आवाजहरू दिनुहोस्। अब उहाँहरूले मान्नु भएन, फल अहिले भोग्दै हुनुहुन्छ। मिसन 84, मिसन 84 भन्थे फटाहरू। अब उहाँ मिसन 79 निर्वाचन भएको 5 महिना भएको छैन, मिसन 84 भन्छ। यो जनतालाई बेकुफ बनाउने भन्ने कुरा त त्यसै पनि देखिन्छ नि त। यो काम हामीले नगरौँ मैले भनेको। स्वर्णिमले भनेको कुरा राम्रो हो, तर त्यो अभ्यास छैन यहाँ। अहिले उनीहरूलाई सम्पत्ति शुद्धिकरणमा तान्यो भनेर न त स्वर्णिम आफै पावरको चाहिँ अङ्ग हुन् नि त, योजना आयोगमा रहे अरू भयो, खालि एउटा टिकट काङ्ग्रेसले दिएन भनेर उनी राजसभा भएका हुन्।
हजुर।
त्यसैले मैले भने उनको पनि कुनै एउटा मोरल स्ट्रङ त बन्दैन, जो मोरल्ली स्ट्रङ छैन त्यसले भनेको कुराको पनि केही अर्थ हुँदैन।
हजुर।
तर उनले भनेको कुरा गलत होइन, सही हो, त्यस्तो कुरा चाहिँ भइदिए राम्रो हो, तर हुँदैन।
भनेपछि उनले भनेको कुरामा चाहिँ राजकीय पद ग्रहण गरेका सबैको सम्पत्ति छानबिन गर्यो भने यस्तो रवि लामिछानेको अहिले सहकारी प्रकरणमा उनको सम्पत्ति शुद्धिकरणसम्म विषय पुग्यो, यसरी सबैको छानबिन भयो भने सबै जेल जान्छन् डाक्टर साहब?
जान्छन्, तर कसले पठाउने जेल? जेल जानुपर्ने मान्छे नै जेल नजानेलाई जेल पठाउने प्रपञ्च गर्छ भने जेल पठाउने कसले त उनीहरूलाई? त्यस कारण यो भ्रष्टाचार र जेलको विषय नै यहाँ आकर्षित हुँदैन मैले भन्ने कारण चाहिँ यो हो क्या। जेल पठाउनु पर्ने त हो, कसले पठाउनु त जेल यहाँ? राजा एकचोटि आएका थिए, जेल पठाइ त टोपाले बिचरा आफ्नै टोक्री उठ्यो, त्यस्तो हुन्छ। अनि कुनै एउटा शक्तिले चाहिँ हातमा राजनीति हातमा लियो र केही कुरा गर्यो भने अब हुन पनि सक्छ, तर त्यो दिन मैले धेरै टाढा छ।
हजुर। अब एउटा विषय अहिले तातिरहेको छ, यो सामाजिक विषय, केबल कारको विषय। डाक्टर साहब, हिजो तपाईँ रिपोर्टर्स क्लबमा जानुभयो, त्यहाँका चाहिँ केबल कार रोक्नुपर्छ भन्ने दिग्गज व्यक्तिहरूको पनि उपस्थिति थियो। डाक्टर साहब, पाथिभरामा केबल कारबारे आवश्यक पहल गर्न सामान्य प्रशासन मन्त्रालयलाई जिम्मेवारी पनि दिएको छ। यो केबल कारको विषयले उग्र रूप लिने हो कि भन्ने शङ्का पनि धेरैले गरेका छन्। खास विषय तपाईँले के पाउनुभयो हिजो त्यहाँ गएर?
अनि यो चाहिँ अब त्यो केबल कार रोक्नुपर्छ भन्ने साथीहरूको त्यो पत्रकार सम्मेलन रहेछ, त्यहाँ मलाई पनि बोलाइएको थियो।
हजुर।
अब तर त्यहाँ चाहिँ पहिचान पक्षधरका जे जति कुराहरू थिए, इतिहासका असन्तुष्टिदेखि लिएर कोशी नामाकरणसम्म यावत कुराहरू त्यहाँ खनिए। त्यसपछि मैले चाहिँ यो सब विषय ठानेर म चाहिँ आएको होइन, म खालि पाथिभराको विषय मात्रै ठानेर आएको हुँ र पाथिभराको विषयमा चाहिँ विन विनमा कुरा टुङ्ग्याउनुपर्छ भन्ने राय मैले त्यहाँ दिएँ। अब उहाँहरूको भनाइ चाहिँ के थियो भने जसरी पनि चन्द्र ढकाललाई सिद्ध्याउनुपर्छ। मेरो भनाइ चाहिँ चन्द्र ढकाललाई त्यहाँ पुर्याउने चाहिँ को हो, तिनीहरूलाई चाहिँ सिद्ध्याउनुपर्छ। किन तिनीहरू ऊ त रहरले गएको होइन नि त, ऊ त पुँजीको पोकोले त त्यहाँ गइरहेछ, नाफा होला कि भनेर। बालोटारको पनि मैले दृष्टान्त दिएको थिएँ। बालोटार कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिए, पछि यसको मुख्य योजनाकार मिनबहादुर हो भन्ने फैसला भयो। अब त्यहाँ पनि सरकारले एउटा प्रोजेक्ट माग्यो होला, अनि म गर्छु भनेर उनले चाहिँ परियोजना प्रस्तुत गरे होला, सरकारले चाहिँ स्वीकृति दियो।
अब त्यो मिल्ने हो कि होइन भन्ने कुरा त डिपिआरमा जानु पर्यो, फिजिबिलिटी स्टडी गर्नु पर्यो, त्यहाँको पर्यावरण के हुन्छ, धर्म संस्कार संस्कृतिलाई त्यसले कसरी प्रभाव पार्छ, स्थानीय जनताहरूको राय र बुझाइ के छ, त्यो सब त यो दिनुभन्दा पहिला निरूपण गरिने कुरा थियो नि त।
हजुर।
मैले त्यही कुरा उठाइदिएको थिएँ, सायद साथीहरूलाई ठिक लागेन होला, म उठेर हिँडेँ।
डाक्टर साहब, के हो यो पाथिभराको विषयलाई राजनीतिकरण गर्न खोजिएको छ कि उहाँ वास्तवमै उहाँहरूको माग सही छ कि? डाक्टर साहबले के चाहिँ हिजो महसुस गर्नुभयो?
मलाई राजनीति नै जस्तो लाग्छ त्यो। अब लेनदेनमा कुरा नमिलेको होला, खान्ते पिन्तामा कुरा नमिलेको होला जस्तो लाग्छ मलाई। यद्यपि आफ्नो धर्म संस्कृतिप्रति निष्ठावान र इमान्दार मानिसहरू पनि त्यसमा होलान्, उनीहरूले चाहिँ सदाशयतापूर्ण पनि त्यो कुरा उठाएका होलान्, तर यहाँ चाहिँ सबै कुरा विवादित बनाइआएको विगत छ।
हजुर।
मैले त्यहाँ फेरिस्त नै दिएको थिएँ।
हजुर।
2007 सालको चाहिँ दिल्ली सम्झौतादेखि कोशी सम्झौता, गण्डकी सम्झौता, टनकपुर सम्झौता, अरुण 3, महाकाली सन्धि र अप्पर कर्णाली अनि एमसिसी, कुनै परियोजना यस्ता भएनन् नेपालमा जसमा चाहिँ विवाद नआएको होस्। भनेपछि त हाम्रो त कामै यही भयो। पछिल्लो पटक चाहिँ पाथिभराको केबल कार चाहिँ त्यो प्रकरणमा गएर चाहिँ जोडियो। त्यसकारण मैले भनिदिएको छु, यसरी सदाकाल लडिरहनु राम्रो भएन। यदि यो गलत हो भने त्यो गलत परियोजना स्वीकृत गर्ने को हो त्यसलाई नङ्ग्याउँ, सही हो भनेदेखि पुँजीलाई चाहिँ व्यवधान हाल्ने गल्ती हामीबाट नहोस्।
हजुर।
मैले यो कुरा भन्ने अघि पनि भने, सायद साथीहरूलाई मन परेन कि यो कुरा।
डाक्टर साहब, पाथिभरामा केबल कार बनाउनको लागि सरकारको समर्थन छ। एमाले त्यहीँका सांसद योगेश भट्टराईले केबल कार बन्नुपर्छ भन्दै हुनुहुन्छ। सरकारको योजना हो भनेपछि एमा चन्द्र ढकाल चाहिँ कोपार्जनमा परेका मात्रै हुन्।
अब सरकारले स्वीकृति त्यो त्यसको लगानीको ग्यारेन्टी त सरकारले गर्नु पर्यो, उसको त पुँजी मात्रै हो नि त।
हजुर।
त्यसको जस्तो हामी यहाँ बोल्न थालेका छौँ, ढुङ्गामुढा भयो भने हामी के गर्न सक्छौँ? त्यस कारण यो त ग्यारेन्टी हुनु पर्यो नि कि यहाँ जीव ज्यानको सुरक्षा छ। उनले, मैले भनिहालेँ, सरकारले परियोजना माग्यो होला, सरकारकै परियोजना त ल उनकै हो भने पनि त्यो अनुपयुक्त थियो भने त सरकारले त्यहीँ रोकिदिनु पर्यो नि त। कि विरोध इत्यादि छ भनेदेखि सरकारवालालाई पनि सँगै राखेर चाहिँ विचार विमर्श गरेर पो निर्णयमा पुग्ने हो त। डोजर लिएर उहाँ पुगिसक्यो मान्छे, अनि त्यहाँ ढुङ्गामुढा गरिसकेपछि पुँजी असुरक्षित भएन, लगानी मैत्री वातावरण खजबजिएन। अब त्यो सही हो कि गलत हो, बनाउनु हुने हो कि नहुने हो, त्यसमा म पनि एक दिन एक रात बहस गर्न सक्छु, तर चिज त गइसक्यो त कार्यस्थलमा।
हजुर।
कार्यस्थलमा गइसकेपछि त अब दण्डै गर्ने हो भने पनि जसले यो स्वीकृति दियो, तपाईँले योगेश भट्टराईको कुरा ल्याउनु भयो, योगेश भट्टराई त त्यसका प्रतिनिधि हुन्, उनले त त्यो बेला पो बिच बचाउ गर्नु, अहिले आएर कराएर हुन्छ र?
हो हो।
मैले भनिदिएको चाहिँ त्यो।
डाक्टर साहब, अब तपाईँले भन्नुभयो कि केबल कार नो केबल कार समूहले भन्दैछन् हामी कुनै पनि हालतमा त्यहाँ केबल कार बन्न दिँदैनौँ, हामी चन्द्र ढकालले यदि पोल गाड्यो भने पोल भत्काइदिन्छौँ, चन्द्र ढकालको घर घेर्न पर्ने हामी तयार छौँ, हामी बन्न दिँदैनौँ भन्ने उहाँहरूको अड्डी छ। यसले त अर्को द्वन्द्व निम्ताउने होइन, त्यो देखियो नि।
अब त्यही त भनेको, अब यो त परिणाम हो नि त, यसको कारण के हो त? चन्द्र ढकालको के दोष?
यो जातीय रूपमा जाला, भोलि धार्मिक रूपमा जाला।
त्यही अघि तपाईँ सरकारले के के भन्नुभयो नि त, जाला भने सरकारले हेर्नु पऱ्यो नि त सुरुमा, यसको प्रो एन्ड कन्स त सुरुमै हेर्नु पऱ्यो नि त।
हो।
अब सुरुमा चाहिँ यतातिर चाहिँ ध्यानाकर्षण नहुने, जब परियोजना स्वीकृत भइसकेपछि अनि यो लडाइँ गर्नुको के अर्थ हुन्छ भने नि, हामीले एक ठाउँ मात्रै हरेक ठाउँमा लडाइँ गऱ्यौँ त, अरुण तिनमा यही लडाइँ भयो। भरे योजना के रहेछ भने अरुण तिन चाहिँ रोकेर सतलज कम्पनी ल्याउने योजना रहेछ। अप्पर कर्णालीको कुरा पनि यही हो, महाकालीको कुरा पनि यही हो।
हजुर।
अब एमसिसी भनौँ न, त्यो कुरा मैले त्यहाँ पनि गरेको थिएँ। अब एमसिसी ल्यायो माओवादीले, सबभन्दा चर्को विरोध गर्ने उही माओवादी भयो। अब यहाँ पनि त्यो खेल हो कि थाहा छैन नि त हामीलाई। त्यसकारण मैले चाहिँ के भनिदिएको भनेदेखि यो ल्याउनुभन्दा अगाडि नै गरिनुपर्ने डिबेटहरू हुन् यिनीहरू। पुँजी गइसक्यो, चन्द्र ढकालको घर आगो लाउँछु भनेर, त्यसो भने मैले एउटा कुरा बोलेँ, चित्त बुझेन, अनि मेरो घरमा गएर आगो लगाइदिने, बौद्धिक रूपमा पो त्यसमा सवाल जवाब गर्नु पर्यो त। कालो मोसो लगाइदिन्छु भन्ने कुरा आयो, उसको त केही दोषै छैन, बाबा म लगानी गर्न चाहन्छु, सरकारले हुन्छ भनिदियो।
अब त सरकारले त्यसलाई त संरक्षण गर्ने काम त सरकारको हो र त्यसमा चाहिँ दाहिने देब्रे भयो भनेदेखि त्यो कानुनी विषय बन्छ। अब जहाँसम्म धार्मिक सामाजिक द्वन्द्व इत्यादि भन्ने कुरा छ, यो त पहिले पो सोच्ने कुरा हो त, सरकारवालाले राख्ने कुरा हो। अब त्यहाँको कुरा हेर्नु, सबै मेयर काङ्ग्रेसको होला, सांसदहरू एमाले र काङ्ग्रेसको, मलाई चाहिँ माओवादी पनि पक्षमै छ। भनेपछि खालि एउटा पहिचानको नाममा कुरा गर्ने संस्कृति प्रेमी समुदाय मात्रै यसको विरुद्धमा देखियो। त्यसकारण हामीले गएर चाहिँ लागेको कुरा भनिदिउँ, यो पुँजीमाथि चन्द्र ढकालमाथि प्रहारलाई चाहिँ केन्द्रित गर्नु लगानी मैत्री वातावरण नेपालमा छैन भन्ने सन्देश दिने कुरा हुने हुनाले हामी संयमित हुनु पर्यो, बसेर छलफल गर्नु पर्यो र विन विन निकाल्नु पर्यो। द्वन्द्वको नियम त त्यही हो नि, मलाई चित्त बुझ्दैन अनि हुन्न दिन्न त भन्न पाइएन। द्वन्द्वको त एउटा नियम हुन्छ, त्यो नियम भनेको के भने दुवै पक्ष विन विन, एक पक्ष मलाई दमन गरियो भन्ने भयो भने त शान्तिमा चुनौती हुने भयो। त्यसकारण कसरी विन विन हुनसक्छ त्यसको खोजी गर्नुपर्छ। तर यसलाई चन्द्र ढकाललाई चाहिँ कालो मोछो लाउँछु, उसको घर घेर्छु, उसका ब्याङ्कको चेक काट्दिनँ, यो त हाम्रो बदनामी हुने कुरा हुन्छ। यसबाट लगानी मैत्री छैन नेपालमा चाहिँ, उद्यमीहरू सुरक्षित छैनन् भन्ने हुन्छ र पुँजी लगानीको जुन एउटा ट्रेन्ड हो त्यसै पनि कमजोर छ, अझ कमजोर हुन्छ। त्यस कारण यो काम नगरौँ, मेरो भनाइ यो मात्रै थियो। अब साथीहरूले कसरी बुझे त्यो म बुझ्न सक्दिनँ।
हजुर, अब अर्को विधेयकको चर्चा छ डाक्टर साहब, यहाँ सामाजिक सञ्जाल सम्बन्धी विधेयक लगायत अन्य विधेयकलाई लिएर प्रतिपक्षीहरूले संसदमा आवाज उठाएका छन्। माओवादी भन्दैछ सामाजिक सञ्जाल सम्बन्धी विधेयकले नागरिकलाई आतङ्कित पारेको छ। अब यो विधेयकमा पनि प्रतिपक्षको अब एक किसिमको चाहिँ असन्तुष्टि एउटा अर्को थापिरहेको छन् विपक्षीहरूले। अध्यादेशहरू र सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ कसरी के हो डाक्टर साहब, तपाईँले बुझेको चाहिँ यसमा के भन्नु होला?
अनि त्यो पनि परिणाम नै हो, सामाजिक सञ्जालको दुरुपयोग भएको छ। मैले यसो नगरौँ भनिआएँ तारन्तार, होइन, नग्नता प्रदर्शन गर्ने, व्यक्तिगत कुरामा जाने, मान्छेको चरित्र हत्या गर्ने, तपाईँले देखिरहनु भएको होला साल त्यहाँ चाहिँ कलौटेसँगको पत्रकारको साक्षात्कार त तपाईँले देख्नुभयो होला। अब अरू कतिको त नाम लिनु पनि डरलाग्दो होला, पत्रकारमाथि नै कुटपिट गरेको पनि तपाईँले देख्नु भएको होला। चरित्र हत्या र अङ्ग प्रदर्शन त अहिलेको कमन फेनोमेना भएको छ सामाजिक सञ्जालमा। यी त गलत थिए। जिउँदो मान्छे मर्यो भनेर शङ्ख बजाइयो, कतिचोटि मरे मरे स्वागत नेपाल र केपी ओली आर्जु राणासम्म पनि।
हो,
त्यो त मलाई लाग्छ दुरुत्साहन गरिनुपर्ने विषय होला नि त। त्यसपछि चाहिँ यो रेगुलेसन सम्बन्धी विधेयक आइरहेछ, त्यस कारण यसको जिम्मेवारी म उनीहरूलाई नै दिन्छु। हाम्रो गलत व्यवहारलाई ले गर्दा उनीहरू आजित भएर यो चिज गरिरहेछन्। त्यस कारणले त्यहाँ आपत्तिजनक केही कुराहरू छन् भनेदेखि त्यसलाई चाहिँ थपघट हेरफेर गर्न सकिन्छ।
हजुर।
आफैमा अध्यादेश र चाहिँ सामाजिक सञ्जाललाई नियमनको नाममा दमन गर्ने सरकारी अभिप्राय गलतै छ, तर हामी पनि यसको लागि चाहिँ जिम्मेवार छौँ, किनभने यसलाई हामीले दुरुपयोग गरेका छौँ, होइन। उत्तेजक शीर्षक बनाइदिने, शीर्षकहरूलाई ब्रेकडाउन गर्ने, अन्तर्वार्ताहरू दोहोऱ्याइदिने, श्रोताहरू चाहिँ शोषित हुने, यो सब त भएको छ नि त। यसमा रेगुलेसन आवश्यक थियो। मलाई चाहिँ यस्तो होला कि भन्ने डर थियो, अब भयो। साथीहरूले आत्मसमीक्षा गर्नु पर्यो, काहीँ हाम्रै कारणले यस्तो भएको त होइन। अन्यथा सरकार भन्ने त यस्तै हुन्छ, सरकार भनेको त जहिले पनि निरङ्कुश हुन्छ।
विपक्षीहरूले त यसलाई राज्यलाई जनतालाई आतङ्कित पार्ने काम गरियो विधेयकले भनिरहेका छन्, माओवादीले भनिराखेका छ।
अब माओवादीले टिकटक बन्द गरेको हिजो, अनि त्यो माओवादीले यो भन्ने अधिकार राख्छ त? बरु केपी ओलीले टिकटक खोलाएका थिए, खोलाएपछि पहिलो प्रस्तुति नै केपी ओलीलाई नग्नता रूपमा त्यहाँ देखाइदिए। अनि यसले त केपी ओली पनि त आतङ्कित भयो होला, उनीहरूको परिवारमा पनि आतङ्क छायो होला। आतङ्कित त हामी मात्रै होइन, उनीहरू पनि भएको छ नि त। यो गलत हो। सबैले चाहिँ आफ्नो सीमामा स्वयंलाई राख्नुपर्छ, सबैले आत्मसमीक्षा गर्नुपर्छ र विन विनबाट ल्याउने नै हो भने पनि ल्याउनुपर्छ, होइन भने यसको अर्थै छैन, आवश्यक छैन। स्व अनुशासनमा जाने, यिनीहरूको नियम कानुन ल्याउँदैमा रोकिने हो र। अब लागु औषध
तर विपक्षीहरू त यी अध्यादेशमा एक मोर्चा एकबद्ध भएका छन् डाक्टर साहब। नेकपा यस भन्दैछ 2/3 घमण्ड धेरै नगर्नुहोस्। अब राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेलजी भन्दै हुनुहुन्छ कि तपाईँको पार्टीको मान्छेले एक दिन पनि हिरासत बस्न नपर्ने, रवि लामिछानेलाई 84 दिन हिरासतमा राख्ने भनेर भनिरहेका छन्।
अब सीके राउत भन्दैछन् सरकारले लामो समय संसद बन्धक बनाएको आरोप सीके राउतको छ। विपक्षीहरू त एकदमै एकमत भएर अगाडि बढिराखेका छन्, अध्यादेशलाई लिएर, रवि लामिछानेको विषयलाई लिएर, विभिन्न विषयलाई लिएर विपक्षीहरूको एउटै मोर्चा छ नि डाक्टर साहब।
होइन, विपक्ष त एउटै मोर्चामा हुन्छ, उसको धर्म नै हो नि। मुख्य कुरा उनीहरूसँग त्यस्तो नैतिक धरातल बन्छ कि बन्दैन भन्ने हो। अब 84 दिन रवि लामिछाने जेलमा परे भने उनीहरूले नै मिनबहादुरलाई 62 दिन जेलमा राख्ने उनीहरू नै होइनन्। आप करे तो रासलीला, मै करो तो क्यारेक्टर लीला, त्यस्तो हुन्छ। त्यस कारण यो पक्ष विपक्षको कुरा होइन, यो चाहिँ सत्ता गुम्दाको एउटा कुण्ठा मात्रै हो। यिनीहरू उस्तै मान्छे हुन् क्या, यिनीहरूमा केही छटाङ्गको पनि फरक छैन।
राप्रपाको समर्थन रवि लामिछानेलाई राम्रो देखियो नि डाक्टर साहब। 84 दिन हिरासतमा राख्ने रवि लामिछानेलाई सत्ता निकटकालाई जोगाएको प्रति असन्तुष्टि जनायो, एक दिन पनि हिरासतमा नराख्ने सत्ता पक्षकोलाई भनेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रश्न गर्नुभयो र संसदमै।
अनि त्यो सही प्रश्न हो, त्यो सही प्रश्न हो। तर अब रासोपा र राप्रपाकै बिचमा पनि दूरी नै हो हिजो। अब अहिले दुइटै सत्ता बाहिर भएको हुनाले उनीहरू एक ठाउँमा उभिए जस्तो देखिएको मात्रै हो। तर नेपाली जनताको यो विषयवस्तु होइन, यो उनीहरूको विषयवस्तु हो। उनीहरू कर्म कुकर्म गर्छन् अनि जेल जान्छन्। आफ्नो गयो भने किन पठाएको भन्छन्, अर्काको गयो भनेदेखि ठिकै त हो नि भन्छन्। यो त देखिआएका छौँ नि हामी। जस्तो यही भनौँ न, तपाईँ नै भन्न सक्नुहुन्छ, टोपबहादुरको कति गल्ती, बालकृष्ण खाँडको कति नगल्ती त? बालकृष्ण खाँड किन बाहिर छन्, किन चाहिँ रामबहादुर थापा बादलको नामै आउँदैन, किन टोपबहादुर जेलभित्र सडिएका छन् त? त्यो त प्रतिशोध भन्ने कुरा त प्रष्टै देखिन्छ नि त। अब बालुवाटारको फाइलमा पनि उनीहरूले वाइट बडीमा पनि उनीहरूले त्यही गरे। बालुवाटार पनि उनीहरूले कर्मचारी संयन्त्रलाई मात्रै हुत्याइदिए, वाइट बडीमा पनि उनीहरूले कर्मचारी संयन्त्रलाई मात्रै हुत्याइदिए। बिचरा ती निरीह कर्मचारीहरू बोली पनि फुटाउन सक्दा रहेनछन्, जसको लागि उनीहरू मतियारी मात्रै गर्थे। नीति निर्णय त राजनीतिले गरे हो नि त। अब वाइट बडीमा न प्रधानमन्त्रीको नाम आउँछ न चाहिँ पर्यटन मन्त्रीको नाम आउँछ। बिचरा गरिब त्यो पर्यटन विकास त्यो नेवानीको अध्यक्ष त्यस्तो पो बलिको बोको बनाइयो त्यहाँ। अब त यो हामी देखिरहेछौँ। अब उनीहरूलाई यो भएको छैन भने हामीलाई पो के खाँचो लागिरहेछ। तर सबै बिगार्ने राजनीति, यहाँ सबै बिगार्ने कर्मचारी हो, प्रहरी हो पनि भन्छन् नि यिनीहरूले। कर्मचारी संयन्त्र नै मुभ हुँदैन भन्छन्, त्यो होइन। यो गर यो गर भनेर उनीहरूले निर्देशन गर्छन्, त्यो गर्न उनीहरूलाई गाह्रो हुन्छ। अनि उनीहरू चाहिँ अनेक बहाना निकाल्छन्। लोकमान कार्की हुँदाखेरि केही पनि गर्न चाहिँ मान्छे आत्तिन्थे, किन अख्तियार लाग्छ भन्थे, किन त्यहाँ लोकमान जिउँदो थिए। अब अहिले त अख्तियारको पनि नाम आउँदैन, किनभने पार्टीको मान्छे चाहिँ अख्तियार बसेको हुन्छ, पार्टीको मान्छे निर्वाचन आयुक्त भएर बसेको हुन्छ, पार्टीको मान्छे चाहिँ अदालतको न्यायाधीश भएर बसेको हुन्छ। अनि के तपाईँ न्याय पाउनुहुन्छ त्यहाँबाट? कहिले फैसला हेर्दा हेर्दैमा अग्राधिकार दिने, मिसिल झिकाउने, हेर्न नमिल्ने ए भन्छ। 60 वर्ष पनि हेर्न नमिल्ने भएर खेलबाड गर्ने भइरहेको त्यही छ।
सरकारले के डाक्टर साहब एउटा कुरा नि, यो सहकारी सम्बन्धी अध्यादेश जुन लिएर आयो, सहकारी पीडितहरूले पैसा पाउने त त्यो अध्यादेशबाट होइन भनेर चर्चा भइरहेको छ। तर काङ्ग्रेसका सभापतिले के भन्नुभएको छ भने सहकारी बचतकर्ताको रकम सञ्चालकले अपचलन गरे नियमन गर्न सहकारी सम्बन्धी अध्यादेश ल्याएका हौँ भनेर बचाउ गर्दै हुनुहुन्छ। त्यो देला सहकारी पीडितले पैसा पाउलान् अध्यादेशबाट?
त्यो म भन्न सक्दिनँ, सामान्यतया पाउँदैनन्। तर राज्यको ढुकुटीबाट सहकारी भुक्तानी गर्न चाहिँ पाइँदैन। प्रष्टै छ त, 87 अरब त यिनीहरूले खाएको भनेर तिनीहरूलाई लगेर तुरुङमा हाले त भइहाल्यो नि। प्रष्टै छ त, यो मान्छेले भनेर त 87 अरब त अङ्कै अङ्कित छ त, अनि के को विधेयक चाहियो त? यो नियम कानुनले अप्ठ्यारो पारेको हो र? यो त आफ्नालाई बचाउने नाममा, जस्तो राजेन्द्र लिङ्गदेनले यसलाई 84 दिन फल्नु भने नि त्यही कुरा हो नि त। जस्तो त्यो लेखा समितिको स्वास्नीको कुरा आयो,
हो, एकै दिनमा बयान भयो, थुन्सेक बहस भयो, 10 लाख भरौटीमा रिहा भए।
त्यो जापान पुगेको लठुवा मन्त्रीको कुरा आयो, यो धनराज गुरुङ भन्ने लठुवाको नाम आएन, अनि जेलमा त रवि मात्रै पुगे त, अनि नाङ्गो छ त बाबु त्यो त। त्यस कारण नियम कानुनले केही पनि अप्ठ्यारो छैन नेपालमा, हाम्रो आशयले मात्रै अप्ठ्यारो पारेको छ। आफ्नालाई चाहिँ बचाउने, परायालाई चाहिँ धकेल्ने जुन हिसाब छ, न्यायालयको जुन कार्यशैली छ, त्यसपछि न्यायका उपभोक्ताहरू पनि ठगिए। के भन्ने अब, एउटा कानुन व्यवसायीले चाहिँ 1.5 देखि 5 लाखसम्म लिँदो रहेछ एकचोटि बहस गरेको। 60 वर्ष त्यसरी चाहिँ कानुन व्यवसायी पाल्नु पर्यो भने त्यो मान्छेको हालत के होला भन्नुहोस् त। जबकि उसले जित्छु हार्छु त निदो छैन नि त, हार्न पनि उत्तिकै छ। बेलायतमा चाहिँ जित्ने पक्षलाई हार्ने पक्षले क्षतिपूर्ति दिनुपर्छ अरे। त्यो जम्मै लाग्दाखेरिको जुन हो त्यो जम्मै चाहिँ हार्ने पक्षले, यहाँ त त्यो चलन छैन, हार्ने हारेको हारे हुन्छ, जितेकोले चाहिँ टाउको ठड्याएर हिँड्छ।
हजुर,
त्यस कारण न्याय प्रणाली नै पनि गलत छ क्या हाम्रो देशको। न्याय प्रक्रिया त गलत छँदैछ, न्याय प्रणाली पनि हाम्रो चाहिँ भने जस्तो छैन। यसलाई कसरी भने जस्तो पार्न सकिन्छ, यो हो नि त प्रश्न छ। अब यसमा बहस विवाद भइदिएको भए अँ भन्नुहुन्थ्यो। यहाँ त कुन सरकार आउँछ कुन तपाईँहरू पनि उल्टाएर पल्टाएर अध्यादेश यस्तो, शेरबहादुरले यस्तो भने, आर्जु भारत गइन्, केपी ओली बिरामी भए, यस्ता कुराको
पूर्व राजा ज्ञानेन्द्र शाह भारत जानुभयो
अनि यस्ता कुरा के मतलब हुन्छ? कुम्भ मेलामा अनि 10 जना मरे, के अर्थ हुन्छ त्यसबाट? कुम्भ मेलामा जाने भनेको त प्राय मर्नै जाने हो। नेपालका नि बिचरा 5 जना परिहाले दुर्घटनामा।
हो।
भिडभाडमा त अनिकालमा बिउ जोगाउनु, भिडभाडमा जिउ जोगाउनु भन्ने उकानै छ। अब केही नमान्ने, अनि त्यो त ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, ये तो साला होना ही था, हो रहा है, कुरो सिद्धियो। यही हो क्या विषय चाहिँ।
अब माओवादी उपाध्यक्षले एमालेसँग सहकार्य हुँदैन तर सरकारले जेसुकै गरोस् भनेर चुप पनि हामी बस्दैनौँ भन्नुभएको छ नारायण काजी श्रेष्ठले। त्यसो गर्ला माओवादीले?
होइन, यिनीहरू अवसरवादी हुन्, अवसरवादीको केही ठर ठेगान हुँदैन।
अब एमालेसँग सहकार्य गर्दैनौँ भन्ने उहाँको कुरा छ।
भित्रभित्रै गर्ने, राजनीतिमा जे भनिन्छ त्यसको उल्टो हुन्छ भन्ने छ। भित्रभित्रै उनीहरू सहकार्यको नेकपा एकताको पो प्रयास गर्दैछन् कि बा। त्यस कारणले मलाई त्यो कुरा विश्वास लाग्दैन।
भनेपछि माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठले एमालेसँग सहकार्य हुँदैन भन्ने कुरा यो विश्वास गर्न सकिन्न।
विगत हेर्नुहोस् न, एमाले र माओवादी एकअर्कालाई कसरी निषेध र दुत्कार्ने गर्थे, तर उनीहरूले पार्टी एकताको नाटक रचे पछिल्लो चरणमा, होइन? अब बाबुराम अघिल्लोचोटि समाजवादी मोर्चासँग पार्टी एकता गर्ने भने पछिल्लोचोटि काङ्ग्रेस भए ठाउँमा आए, निर्वाचित भएर आएपछि सबै समस्याको जड काङ्ग्रेस हो भन्न भ्याए। अब बाबुराम तहको नेता यस्तो छ भने प्रचण्ड अब नारायण काजीबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ? बेकारको कुरा हो यो। त्यस कारण यिनीहरूको पछाडि लाग्यो भने फसिन्छ। यिनीहरू आइतबार के गर्छन्, सोमबार के गर्छन् भनेकै छ त प्रचण्डले। स्वर्ग पनि सँगै नर्क पनि सँगै भनेको छ अरे बिहानै।
हो।
आत्तिए अरे प्रचण्ड, सरकार जान्छ भन्छन् अरे नि बाहिर बजारमा चाहिँ क्या हो भनेर देउपालाई फोन गरेको, देउपाले चाहिँ म ढाँट्न जान्दिनँ, हाम्रो नयाँ समीकरण बन्यो भनेर देउपाले चाहिँ। अब यस्ता छन् यिनीहरू। अब यिनीहरूले भोलि के गर्लान् भन्न सकिन्छ त?
हजुर।
म त केही पनि भर गर्दिनँ, किनभने अवसरवादीको कुनै भर हुँदैन, कुनै चरित्र हुँदैन, कुनै चित्र पनि हुँदैन। जे आइलाग्यो त्यो गर्छन्, जस्तो जस्तो गर्छन् त्यस्तो त्यस्तो भर होला। अहिले धारणा बनाउनुको केही पनि अर्थ छैन, म चाहिँ पत्याउँदिनँ।
र अब केही सामाजिक विषय गर्न कुराकानी गर्न मन लाग्यो। पछिल्लो समयमा किशोरीहरूलाई विभिन्न ठाउँमा हत्या भएका कुराहरू आएका छन्। कहीँ प्रेम प्रस्ताव अस्वीकार गरेको भन्दै किशोरीको हत्या हुन्छ, कहीँ आफ्नै आफन्तबाट हत्या भएका समाचारहरू पनि पछिल्लो समयमा आइरहेका छन्। अब प्रेम सम्बन्ध नतोड्ने अड्डी लिएपछि बुवा आमाकै मिलेमतोमा मावलीमा एकजना चेलीको हत्या भएको विषय पनि आइरहेको छ। यो सामाजिक रूपमा चाहिँ आफ्नैबाट पनि हत्या भएका कुराहरू, किशोरीहरू असुरक्षित भएका समाचारहरू पछिल्लो समयमा आइरहेका छन्। हाम्रो सामाजिक अवस्था कहाँनिर कहाँ जाँदैछ डाक्टर साहब?
अब यो त जुन राजनीति जब बिग्रिन्छ त्यसपछि दण्डका निकायहरू चाहिँ निरस्त्र भइसकेपछि यस्ता कुराहरू हुन्छन्। र मैले भनेकै छु सिद्धान्त त पनि सरकार कमजोर हुन्छ भने दुईवटा कुरा त्यसले गर्न सक्दैन, एउटा सिमानाको रक्षा गर्न सक्दैन, अर्को जीवधनको रक्षा गर्न सक्दैन। अब यस्ता अपराध छ्यास्यास्ती भइराखेका छन्।
हो, कञ्चनपुरमा काङ्ग्रेस सभापतिको रहस्यमय मृत्यु भएको छ, मोबाइल भेटिएन, पर्समा पैसा छैन भन्ने समाचार आइरहेको छ। डाक्टर साहब, अब त जनप्रतिनिधिहरू पनि असुरक्षित भइसके।
अब जनप्रतिनिधि भन्ने कुरा के हो? जनप्रतिनिधि पनि समाजकै चाहिँ सदस्य हुन्छ, उसले पनि विधि व्यवहार हिन्डुल गर्नुपर्ने हुन्छ। अझ समाज जनप्रतिनिधि झन् यस्ता किसिमका वारदातहरूमा बढी चाहिँ जोडिएको, तपाईँ रेपको कुरा भन्नुहोस्, बहुविवाहको कुरा भन्नुहोस्, भ्रष्टाचारको कुरा भन्नुहोस्, जनप्रतिनिधिले गरेको छ त। त्यस कारण जनप्रतिनिधि भन्ने विशेष प्राणी होइन, अझ चाहिँ एउटा संदिग्ध प्राणीको रूपमा छ, किन उसले पावरलाई दुरुपयोग गर्ने हिसाब किताब गर्छ क्या। अब दुःखको कुरा त अब ऊ झापामा अमला बाजेले 83 वर्षका अमला बाजेले गरेको हरकत पनि विषयवस्तु बनेको छ। आज बिहान मैले सुनिरहेको थिएँ, त्यो कुरा हो भने त ठिकै छ, होइन भने त हुर्मत भयो। त्यस्तो गर्नुभन्दा अगाडि गम्भीर हुनुपर्छ भन्ने छ। त्यस कारण हामीले यो सब किन भइरहेछ, कसरी भइरहेछ, हामीले देख्यौँ नि, पल्साको कुरा देख्यौँ, अर्को त्यो सन्दीप लामिछानेको कुरा देख्यौँ, चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोडेपछि मिटु, यस्ता अभ्यासहरू पनि छन्। के हो तथ्य तथ्याङ्क बुझ्दै हेर्दै जानुपर्छ। तर समाजमा विकृति विसङ्गति र सामाजिक अपराधहरू चाहिँ बढेका छन्, किनभने सरकार कमजोर छ, सरकार तेरो मेरो गर्छ। अब त्यत्रो पादी भएर केबल कार त सरकार चित्त बुझ्छ, परियोजना सदर हुन्छ, सदर भइसकेपछि कार्यस्थलमा गइसकेपछि चाहिँ अब कुटपिटको वारदात हुन्छ, गोली चलाउने स्थिति आउँछ। त यो त असक्षमताको चरम हो नि त यो।
होइन, आफ्नैबाट पनि असुरक्षित भए। भारतको छपरा घर भएकी एक किशोरी प्रेम सम्बन्ध रहेको थाहा पाएपछि बुबा आमासँगै मिलेमतोमा विराटनगर स्थित मावलीमा हत्या भएछ डाक्टर साहब।
होइन, यो त मैले हिजो एउटा के पनि देखिरहेको थिएँ भने दिदी भाइ बिग्रेछन्, चरम जाडो थियो, जोसमा होस गुमाइएछ भन्छ त्यो तिग्रे चाहिँ। यस्ता कुरै नगरौँ, सामाजिक अपराधहरू भइराखेका हुन्छन्, हामी संयमित हुनुपर्यो, अनुशासित हुनुपर्यो, सरकार बलियो हुनुपर्यो के मुख्य कुरा, अदालत भरलाग्दो हुनुपर्यो, प्रहरी विश्वासिलो हुनुपर्यो।
हो
त्यसको अभावमा यस्ता कुराहरू हुन्छन्।
हो, अचाममा दुई किशोरीहरूले यौन प्रस्ताव अस्वीकार गरेको भन्दै हत्या भयो दुई किशोरीकै।
अब कति तुच्छ कुरा हो त यो, होइन? अब यस्तो नहोस् हामीले भन्ने कुरा त यति मात्रै हो। निर्मला पन्तको पनि त यो नै अपराध बढेर हत्या भएको होला, बिचरा भएको भए पो हामी देखिरहेछौँ।
हो।
माथिल्लो तहसम्म ऊ रूपन्देहीमा एकचोटि मन्त्री सांसद भइसकेका व्यक्तिहरू चुम्माचाटी गर्दै थिए, यी संसदमा पनि एकजना कमरेडनीको चुम्माचाटीको भिडियो तपाईँले देखि नै हाल्नुभयो होला। अब तपाईँ अमला बाजेको कुरा गरेर हिँडिरहनु भएको छ, यस्तै हो, अमला बाजेहरू त यस्तै हुन्छन् बिचरा, के भन्ने अब है, दिदीबहिनीको जिन्दगी बर्बाद।
अब थोरै सम्बन्ध विच्छेदको पनि घटना डाक्टर साहब समाजमा बढ्दै गएको छ। कलाकारितामा हेर्ने हो भने अहिले पछिल्लो समय एकजना गायिकाको वैशाखमा बिहे भएको थियो, अहिले आएर सम्बन्ध विच्छेदको मुद्दा उनले दर्ता गरिसकेका छन् काठमाडौँ जिल्ला अदालतमा। कलाकारितामा रहेका जसले समाजलाई सन्देश दिनुपर्ने उनीहरूको कुराहरू आम दर्शकले हेरेका पनि हुन्छन्। सम्बन्ध विच्छेदका श्रृङ्खलाहरू कलाकारितामा नभएर समाजमा पनि छ। यो घटना एकदमै बढिरहेको छ नि, सम्बन्ध विच्छेद भइहाल्ने, महिनामा 4 महिनामा 1 वर्षभित्रमा सम्बन्ध विच्छेदका कुराहरू आएका छन्, बिहा भएको 1 वर्षभित्रमै। समाज कता जाँदैछ डाक्टर साहब हाम्रो?
यो एक वर्ष धेरै भयो, यहाँ एक हप्तामा पनि त्यस्तो भएको पाइयो। एउटा प्रकरण थियो, सुहागरात मनाउन पोखरा गए, फर्केर आउँदाखेरि बेग्ला बेग्लै प्लेनमा आए र चाहिँ त्यो सम्बन्ध विच्छेदमा टुङ्गियो। त्यसकारण सम्बन्ध विच्छेद हुने सामाजिक परिस्थिति त छ, किनभने हिजो महिलाहरू चाहिँ पतिमा आश्रित हुन्थे र उनीहरूसँग केही विकल्प हुँदैन थियो, अनेक किसिमका उत्पीडन खपेर पनि जीवन बुहार्तन गर्न बाध्य थिए। त्यसकारण सम्बन्ध विच्छेदका घटनाहरू कम जस्तो लाग्थ्यो, बन्द समाज थियो, सूचना पनि त्यति बढी आउँदैन थियो, होइन? महिलाहरू अत्याचार शोषण खप्न विवश पनि थिए, यो पनि कारण थियो। तर अहिले त बिस्तारै महिला पुरुष समान तरी आय आर्जन गर्ने भएका छन्, महिलाको पनि उत्तिकै हैसियत चाहिँ बनेको छ। त्यसपछि पुरुषको दमन र शोषणमा हामीहरू किन अल्मलिरहने भन्ने हिसाबले पनि उनीहरू बाहिर आउन खोज्दैछन्। जहाँसम्म सेलिब्रेटी इत्यादि भन्ने कुरा छ, उनीहरूको ट्यालेन्ट मात्रै नोटेबल हो, तर उनीहरूको हैसियत त आम नै हो नि त। आम मान्छेहरू विशेष क्षमताले गर्दाखेरि हाइलाइटेड हुँदै हाम्रो देखेन। अब आइआइटी बाबा एकजनाले त्यत्रो कुम्भ मेलामा एकलौटी लुटिदियो आइआइटी बाबा। प्रचार प्रसारको जमाना छ, होइन? यसले गर्दाखेरि पनि अलिकति विषयवस्तु बजारमा बढी आयो। तपाईँ देखिहाल्नु छवि ओझाको बिचरा, त्यो खालि त्यो छवि ओझाको सम्पत्तिको लागि त्यो भएको भन्ने कुरा प्रष्टै छ। तपाईँले उसलाई सेलिब्रेटी भनिदिनु भएको त, सेलिब्रेसन भनेको मोरल पनि हुनु पर्यो, मोरल सहितको सेलिब्रेटीको अर्थ हुन्छ क्या। इमोरल सेलिब्रेटीको म त्यो भारतका हिरो हिरोइनहरूको देख्छु क्या, खुल्लम खुल्का अर्काको लोग्ने माथि गएर चाहिँ हालीमाली गरिरहेछन् सेलिब्रेटी भनेर हिँड्ने, त्यस्तो पनि सेलिब्रेटी हुन्छ।
हो, भारतीय गायक उदित नारायण झाले त अहिले एकजना आफ्ना समर्थकलाई चुम्बन गरेको दृश्य पनि बाहिर आएको छ डाक्टर साहब।
सेलिब्रेटीको त्यो मानवीय कमजोरी हो। अब उदित नारायणको तहसम्म चाहिँ नआउँ क्या बाबु, यति गरौँ आज धेरै कुरो बिग्रिला जस्तो लाग्यो, बेकारमा एउटा मुख लागिदिन्छ केही न केही।
हजुर, मैले सामाजिक रूपमा यस्ता कुराहरू विकृतिका रूपमा त आएका छन् डाक्टर साहब।
अनि छन् त मैले भनिहालेँ नि, सामाजिक रूपमा यस्ता कुराहरू आएका छन्, यसका कारणहरू पनि छन्, होइन? ती कारणहरूलाई चाहिँ हामी निराकरण गऱ्यौँ भने यी न्यूनीकरण भएर जान्छन्। ती कारणहरूलाई निरूपण गरेनौँ र परिणाममा मात्रै छाती पिट्न थाल्यौँ भने अझ बढेर जान्छन्। त्यसकारण हामीले कारणलाई चाहिँ रेगुलेट गरौँ, किनभने यसको कारक तत्त्वको स्टोरेज भनेको चाहिँ माथि नै छ, यसको मूल माथि नै छ, यो प्रवाहित तल देखिएको मात्रै हो। तर अहिले मैले भने अब अहिले अलि फेसन जस्तो भयो, एउटा महिलाको दमकमा रङ्गै हात पक्राउ परेकी थिइन्। उनको कामै विवाह गर्ने, सम्बन्ध विच्छेद गर्ने र क्षतिपूर्ति लिने रहेछ। अब यहाँ मैले भनिहालेँ यो चित्त बुद्धासम्म
यसलाई कमाउने धन्दा पनि बनाइयो कतिपय ठाउँमा।
त्यही त बिजनेस क्या उनीहरूको। अब यहाँ कतिपयको कस्तो देखियो भने चित्त बुद्धासम्म मिटु विटु अँगालो हाल्ने, सारा गर्ने, होटल पनि जाने, क्षतिपूर्ति मिलेन भने मिटु भइहाल्ने। अब यस्ता पनि छन्, ज्यादतीहरू पनि छन्, सबै कुराहरू छन्,
वास्तविक पीडित पनि छन्,
पीडित पनि अनि छन्, हत्यासम्म भएको छ, दिदीबहिनी बिग्रेर गएका छन्, आमा छोरा बिग्रेर गएका छन्, कल्पना गर्न सकिँदैन नि त। एउटा मैले पश्चिम बङ्गालको केस सुने, आमा छोरा बाबु छोरीको केस सुने, मलाई निन्द्रै लागेन त्यो सुन्दै मलाई कस्तो लाग्यो भने निन्द्रै लागेन। पछि त्यो यहीँ एउटाले आमैसँग चाहिँ गडबड गर्यो भन्ने सुन्यो, म छक्कै परेँ। पछि त्यो सौतेनी आमा रहेछ। अब अनमोल विवाह गरिरहेछ, उमेर मिलिरहेछ, यौनिक समस्याहरू चाहिँ सेटल भइराखेका छैनन् र उनीहरू चाहिँ विकल्पमा गइराखेका छन्। यसका केही आधारहरू पनि त छन् नि। त्यस कारण यो सबै कुरालाई चाहिँ हामीले उचित निकास दियौँ भनेदेखि यस्ता विकृति विसङ्गतिहरू रोकिँदै जान्छन्, होइन भने यस्ता विकृति विसङ्गतिहरू चाहिँ बढेर जान्छन्। त्यतातिर हामी चनाखो हुनुपर्छ, उपाय छैन।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।